अमेरिकाका खर्बपति व्यापारी एलन मस्क राष्ट्रपति डोनाल्ड ट्रम्पका सल्लाहकार मात्रै भएको अमेरिकामा अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले अदालतमा जवाफ दिएको छ। उनी सरकारी दक्षता विभाग डजका कर्मचारी नभएको, त्यसैले उनीसँग सरकारभित्रै निर्णय लिने कुनै अधिकार नभएको बताइएको छ। न्यू मेक्सिको नेतृत्वमा 14 अमेरिकी राज्यहरूले ट्रम्प र मस्क विरुद्ध वासिङटन डिसीको संघीय अदालतमा मुद्दा दायर गरेका थिए। मस्कलाई डजको प्रमुखमा नियुक्त गरेकोमा यी राज्यहरू रुष्ट छन्। राज्यहरूका अनुसार डजको प्रमुख बनेपछि मस्कले अथाह शक्ति प्राप्त गरेको अनि यो अमेरिकी संविधानको उल्लङ्घन भएको उनीहरूको तर्क थियो। मस्कको भूमिका केवल एक सल्लाहकारको भएको व्हाइट हाउसका प्रशासन कार्यालयका निर्देशक जोसुआ फिसरले अदालतलाई भनेका छन्। उनको काम केवल राष्ट्रपतिलाई सल्लाह दिने र प्रशासनबाट कर्मचारीहरूसम्म निर्देशन पुर्याउनु भएको पनि उनले बताएका छन्। मुद्दाका अनुसार ट्रम्पले मस्कलाई सरकारी कार्यबल हटाउन र सम्पूर्ण विभागहरूलाई एकैचोटि खारेज गर्न दिएको असीमित शक्ति यस देशलाई स्वतन्त्रता दिने मानिसहरूका लागि अत्यन्तै स्तब्धकारी थियो। मस्क जस्तो अधिकार भएको व्यक्तिलाई औपचारिक रूपमा राष्ट्रपतिद्वारा मनोनित र सिनेटद्वारा अनुमोदन गर्नुपर्ने आवश्यकता संविधानको नियुक्ति खण्डले गरेको छ। संविधानले अमेरिकी राष्ट्रपतिलाई कार्यकारी शाखाको संरचना र सरकारी खर्चलाई नियन्त्रण गर्ने विद्यमान कानूनहरू परिवर्तन गर्ने अधिकार नदिएको पनि मुद्दामा भनिएको छ। देशको राष्ट्रपतिलाई नयाँ संघीय एजेन्सीहरू सिर्जना गर्ने वा कुनै पनि एजेन्सी खारेज गर्ने अधिकार नभएको पनि बताइएको छ।